दर्शकबिन, मजाको टिभीमा अब चर्चा गरौँ सन्तोष सेनका बारेमा। सन्तोष सेन नामै काफी छ। उसो त सन्तोष सेन निर्माता हुन्, पछिल्लो समय उनी निर्देशकको रूपमा पनि सिनेमामा काम गरिरहेका छन्, तर उनको चर्चा फ्रन्ट लाइनर हिरोहरूको भन्दा कम छैन। कसको सिनेमा भनेर भन्दाखेरि सन्तोष सेनको सिनेमा भनेपछि आम पब्लिकको हेर्ने नजरिया नै फरक हुन्छ। सन्तोष सेनको सिनेमाबाट आम पब्लिकलाई एक्सपेक्टेसन पनि अलिक बढी नै हुने गर्छ। त्यही भएर पनि सन्तोष सेनले यो प्रेसरलाई ह्यान्डल गर्नका लागि भए पनि आफ्नो प्रोजेक्टमा अलिक बढी मेहनत र पैसा लगाउनु पर्ने देखिन्छ नै। यसपालि बलिदानमा पनि त्यही नै छ कथा। सिनेमा बनाउने योजना थियो 5-6 करोड जतिमा, तर गर्दै लाँदा भन्दै लाँदा सिनेमाको बजेट 8-10 करोड नै पुग्ने देखिएको छ। दर्शकवृन्द, टेक्निकल डिपार्टदेखि लिएर सिनेमाको फाइटको चाहिँ होल सेट नै उनले भारतको साउथ फिल्म इन्डस्ट्रीबाट ल्याएका छन्। पटक पटक साउथ फिल्म इन्डस्ट्रीका टेक्निसियनहरू, फाइट मास्टरहरूसँगको उनको मिटिङ र भेटघाटले पनि पक्कै पनि सिनेमामा अहिलेसम्म नदेखिएका दृश्यहरू, एक्सनका ती सिक्वेन्सहरू नेपाली सिनेमामा नै हेर्न पाइएला भन्ने अपेक्षा सबैको छ नै। बलिदानको यति बेला सेट डिजाइन र सिनेमाका लागि चाहिने गोला बारुद र बमले उडाउनु पर्ने गाउँहरू निर्माणको काम भइरहेको भनेर सन्तोष सेनले बताएका छन्। पूर्वी नेपालको तराईमा यो सिनेमाको अधिकांश छायाङ्कन हुने जानकारी हामीले पाएका छौँ र यसैबीचमा यति बेला फेरि सन्तोष सेन र अनमोल केसीको तस्बिर भाइरल भइरहेको छ। खास के हो त यो सहकार्य? बलिदानमा त विराज भट्टका छोरा समीर भट्ट लिडमा छन्, फेरि सन्तोष र अनमोलको मिटिङ चाहिँ के हो त भन्ने विषयमा हामीले सन्तोष सेनलाई सोद्धाखेरि उनले भनेका छन् कि यो मिटिङ अबको आगामी प्रोजेक्टका लागि हो, बलिदान पछाडि सन्तोष सेनले बनाउने नयाँ चलचित्रका लागि हो। उसो भए के प्रेमगीत 4मा नै अनमोल केसी फाइनल भएका हुन् त? सन्तोष सेन के भन्छन् सुनौ एकछिन।
अनि के हो अनमोलसँगको फोटो आइरहेको छ तपाईँ, के हो खास कुरो यार?
एउटा ऐतिहासिक एउटा आइडिया बनाएको थिएँ पहिल्यै यो तिब्बतसँगको कथा।
ए अँ।
अनि त्यहाँबाट अब यो एउटा एउटा प्रोजेक्ट सकिएपछि यसो हामी चाहिँ गर्न पर्यो एउटा चाहिँ यो भन्ने खालको थियो पहिला।
भनेपछि
अनि बसेर अब हजुर।
प्रेमगीत 4मा अनमोल केसी भन्दा भयो नि त।
चार भन्दा पनि अब नाम त तय भएको छैन अहिले।
अनि त्यही हो, अब त्यो कुरो मिलाएर बुझ्दाखेरि त्यही हो, प्रेमगीत 4मा अनमोल केसी भनेपछि अब हिरोइन चाहिँ को होला त अनमोल केसीको प्रेमगीत 4मा होइन?
अब
कसरी प्रस्तुत गर्नुहुन्छ अनमोल केसीलाई, त्यो चाहिँ भन्नु तपाईँले।
होइन त्यो अब होइन 4, 4 5 त होइन। अब त के अरे यो चाहिँ अलिकति त्यो वरियर मुभी टाइपको हो। अब त्यो भएपछि यो 4 5 हुने भएन कि लभ स्टोरी हजुरको। त्यो भएर यो अलिकति थिम नै हाम्रो चाहिँ त्यो ऐतिहासिक 200 वर्ष 300 वर्षको त्यो तिब्बतसँगको लडाइँको कथामा हामीले चाहिँ त्यो सोचेको हो क्या सर।
सन्तोष सेनले आफै निर्माण र निर्देशन गर्न लागेको यो नयाँ प्रोजेक्ट, जहाँ अनमोल केसीलाई चाहिँ उनी एक वारियरका रूपमा, एक योद्धाका रूपमा प्रस्तुत गर्ने तयारीमा छन् सन्तोष सेन। र यो सिनेमाका लागि अनमोल केसीसँग अफिसियल अग्रिमेन्ट नै भइसकेको त छैन, तर सिनेमामा काम गर्ने गराउने भन्ने एक किसिमको भद्र सहमति भने भएको नै छ। तर पनि के छ भने अब सिनेमानगरीमा सिनेमाका लागि अफिसियल अग्रिमेन्ट नभइन्जेलसम्म कोही पनि कसैको प्रोजेक्टका लागि फाइनल नसम्झिए हुन्छ। अहिले अनमोल केसी र सन्तोष सेनको तस्बिरहरू सार्वजनिक भइसके पछाडि यो सहकार्य हुन्छ नै भन्ने ग्यारेन्टी केही पनि छैन। यसअगाडि सुदर्शन थापाको सिनेमा साइन गरेर पनि नगरेका अनमोल केसीले सन्तोष सेनको प्रोजेक्टमा योद्धा बन्नका लागि तयार हुन्छन् कि हुँदैनन् त्यो चाहिँ हेर्न बाँकी छ। यता सन्तोषको भनाइलाई आधार मान्ने हो भने चाहिँ अनमोल केसी सन्तोष सेनको प्रोजेक्टमा काम गर्नका लागि लालायत छन् रे। जे होस्, यदि सन्तोष सेन र अनमोल केसी बीचमा सहकार्य भयो भने त्यो पनि सिनेमानगरीका लागि एउटा गुड न्युज नै बन्न सक्छ। यसै पनि यति बेला सन्तोष सेनको प्रदीप खड्कासँग पानी बाराबारको सम्बन्ध छ। प्रेमगीत 3 को लेनदेनका मामलामा लफडा भइसके पछाडि यति बेला धेरै समयदेखि सन्तोष सेन र प्रदीप खड्का बीचमा बोलचाल, फोन संवाद केही पनि छैन। यही बेलामा सन्तोष सेनले प्रदीपका प्रतिस्पर्धी मानिएका अनमोल केसीसँग भेटवार्ता गर्नु, अनमोलसँगको तस्बिरहरू सार्वजनिक गर्नुले निकै ठुलो अर्थ भने राखेको छ नै। यति बेला अनमोल र प्रदीपको सिनेमा एक आपसमा भिड्दैछन्। जेठ 10मा सिनेमाहरू फर्की फर्की र पूजा सार्की एक आपसमा भिड्दैछन्। यही बेलामा सन्तोष सेनले मौन रूपमा चाहिँ अनमोल केसीलाई समर्थन गरेको हो, उनको सिनेमालाई सन्तोष सेनले समर्थन गरेको हो भन्ने किसिमका गसिपहरू सिनेमानगरीमा चल्न थालेका नै छन्। जे होस्, एउटा कुरा चाहिँ के हो भने प्रदीप खड्कालाई सन्तोष सेनले नै बनाएका हुन्। सन्तोषको सिनेमाबाटै प्रदीप खड्का सिनेमानगरीमा उदाएका हुन्। तर अहिले सन्तोष र प्रदीप बीचमा बोलचाल छैन। यही बेलामा सन्तोष सेनले अनमोल केसीलाई साथ दिएको जस्तो देखिन्छ।
अब सन्तोष सेनले सपोर्ट गरिरहेका अनमोल केसीको सिनेमाले भने के गर्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। हाम्रो तर्फबाट पनि दुवै सिनेमालाई मजाको शुभकामना छ र सँगै सन्तोष सेनले बलिदान जुन एकदमै अवेटेड चलचित्र पनि हो, समीर भट्टले काम गर्ने चलचित्र बलिदान पछाडि बनाउने नयाँ चलचित्र सम्भवतः प्रेमगीत 4 नै यही नाममा बन्ला सम्भवतः, या त अरू कुनै नाममा बन्ला। जे होस्, अनमोल केसीलाई एक योद्धाको रूपमा उनले प्रस्तुत गर्नेछन् सो चलचित्रमा। त्यो चलचित्रलाई पनि मजाको टिभी तर्फबाट मजाको शुभकामना। तपाईँ दर्शक चाहिँ अनमोल केसी र सन्तोष सेनको सहकार्यका लागि कतिको रेडी हुनुहुन्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। मजाको टिभीमा अब गायक रवि ओडका बारेमा छोटो जानकारी। गायक रवि ओडले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। तपाईँलाई थाहा छँदै नै छ कि रवि ओडकी श्रीमतीले रवि ओड विरुद्ध वैवाहिक बलात्कारको उजुरी दिएकी थिइन् र त्यो विषयमा हामीले तपाईँलाई पहिला पनि जानकारी दिएका नै थियौँ। नेपाल आइडल सिजन 2 का विजेता समेत रहेका रवि ओड विरुद्ध उनकै श्रीमतीको त्यो किसिमको उजुरी परे पछाडि प्रहरीले पक्राउ पुर्जी समेत जारी गरिसकेको थियो। तर रवि ओड कार्यक्रमको सिलसिलामा जापानमा थिए। उनी जापानबाट सिधै अमेरिका पुगेका थिए कार्यक्रमका लागि। तर यता रवि ओडका बारेमा मिडियामा उनका अनेक थरीका समाचारहरू आए। उनको विवाह र अन्य सम्बन्धका बारेमा पनि गसिपहरू बने नै। यी सबै घटनाक्रमहरूले गर्दा उता उनका विदेशका धेरै कार्यक्रमहरू समेत रद्द भएका थिए। केही सीमित कार्यक्रमहरू सकेर उनी सिधै अमेरिकादेखि नेपाल फर्कनु परेको थियो रवि ओडले। नेपाल फर्किए लगत्तै गायक रवि ओड कञ्चनपुर पुगेर इलाका प्रहरी कार्यालय झलारीमा आत्मसमर्पण गरेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक उमेश जोशीका अनुसार रवि ओडलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थपेर अनुसन्धानको काम अगाडि बढाइएको छ। वैवाहिक बलात्कारको यो मुद्दामा अब गायक रवि ओडलाई कस्तो सजाय हुन्छ या त उनी यो मुद्दामा निर्दोष साबित हुन्छन् त्यो भने हेर्न बाँकी छ। नेपाल आइडल सिजन 2 का विजेता रवि ओडलाई उनकै श्रीमतीले वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै गत चैत्र 20 मा उजुरी दिएकी थिइन्। अब हेर्न बाँकी छ कि यो मुद्दामा रवि ओडलाई के हुन्छ त, त्यो भने उनलाई अदालतमा पेश गरे पछाडि नै थाहा होला। यो घटनामा जसो जसो काम कारवाहीहरू अगाडि बढ्दै जानेछन् हामी तपाईँलाई अपडेट गराउँदै जानेछौँ। तपाईँ मजाको टिभी हेर्दै रहनुहोला। दर्शकबिन, अब मजाको टिभीमा चर्चा गरौँ रामायणको। हजुर, चलचित्र रामायणको यति बेला धमाधम छायाङ्कन भइरहेको छ। जनकपुर आसपासमा यो सिनेमाको धुमधडाकसँग छायाङ्कन भइरहेको छ। यो चलचित्र त्यही चलचित्र हो जुन सिनेमामा पल शाह डबल रोलमा देखिँदैछन्। सिनेमाको स्टोरी लाइन यसपालि इन्ट्रेस्टिङ छ। झन् त्यसमाथि सिनेमामा पल शाह हिरो र भिलेन दुवै भूमिकामा प्रस्तुत हुने भए पछाडि पलका फ्यानहरूलाई यो चिजले निकै नै एक्साइटेड पनि गरिरहेको छ। पल शाहलाई यो सिनेमामा जुन हिसाबले प्रस्तुत गरिँदैछ उनको मेकअप र उनको गेटअपले पनि पललाई यो सिनेमामा बिल्कुलै भिन्न देखाउनेछ। यता सिनेमा गरेको हिट जोडी, धेरैको रोजाइको जोडी पल शाह र पूजा शर्मा सिनेमामा हुने भए पछाडि अरू के नै चाहियो र। पल शाह र पूजाको रोमान्स अनि सुदर्शन थापाको एक्सन कट भए पछाडि सिनेमा त्यसै पनि सुपरहिट। र यसपालि यो सिनेमा रामायणमा भने लभ सिक्वेन्सहरू त छन् नै, सँगसँगै सिनेमाको पल शाहको फाइट, उनको गेटअप, समग्र सिनेमाको स्टोरी लाइन, लोकेसन, सिनेमेटोग्राफी सबै आकर्षक हुने कुरामा दुई मत छैन। र सँगै यो सिनेमाको गीत सङ्गीतमा पनि निकै नै मेहनत गरिएको छ यसपालि। दर्शकवृन्द, यो सिनेमाको 3वटा गीतलाई मुम्बईमा रेकर्ड गरिएको छ। सिनेमाको टाइटल ट्र्याक र सिनेमामा राखिने आइटम नम्बर पनि मुम्बईमा नै रेकर्ड गरिएको छ। निर्माण टिमले हामीलाई जानकारी गराएको छ। भारतका चर्चित गायक गायिकाहरू कुणाल गान्जावाला, सोनु कक्कर, नकाश अजिज लगायतको आवाज रहेको छ रामायणका गीत सङ्गीतहरूमा। बलिउडमा चलेका यी आवाजहरूले नेपाली गीत सङ्गीतमा पनि नयाँपन दिने कुरामा दुई मत रहेन, विशेष गरेर सिनेमाको सङ्गीतमा होइन। भारतीय सङ्गीतकार रेवन्त सिंह र निरज सिंह बलिउडमा चलेका सङ्गीतकारहरू हुन्। यी सङ्गीतकारहरूको सङ्गीत रहेका गीतहरू जुन चलचित्र रामायणका लागि तयार पारिएको छ, यी गीतहरू सुन्न र हेर्नका लागि हामी पनि लालायित छौँ दर्शकवृन्द, सायद तपाईँ पनि हुनुहुन्छ नै होला। जे होस्, यसपालि गीत सङ्गीतमा पनि निकै मेहनत र पैसा परेको छ यो टिमको। अब हेरौँ चलचित्रका यी गीत सङ्गीतहरूले सिनेमालाई चाहिँ कतिको अपलिफ्ट गर्ने हुन् त। हाम्रो तर्फबाट भने रामायणको होल टिमलाई मजाको शुभकामना छ। र यो सिनेमामा पल शाह र पूजा शर्माका अलावा नायिका प्रियङ्का कार्की, त्यस्तै गरेर प्रमोद अग्रहरी, नायिका निकिता चण्डक, अर्जुन जङशाही, शर्मिला मल्ल, प्रदीप ढकाल जस्ता कलाकारहरूको अभिनय हेर्न पाइनेछ यो चलचित्र रामायणमा। पूजा शर्माको डेब्यू सिनेमा थ्री लभर्स तपाईँलाई थाहा नै होला, त्यो सिनेमामा लिड रोलमा थिइन् प्रियङ्का कार्की भने सपोर्टिङ रोलमा पूजा शर्मा। र अब अहिले रामायणमा भने पूजा शर्मा लिडमा छिन् भने सपोर्टिङ रोलमा प्रियङ्का कार्की। टाइम टाइम की बात भने जस्तो होइन त। र यता यो सिनेमा रामायणलाई नायिका पूजा शर्मा आफैले बनाइरहेकी पनि छन्। पूजा शर्मा र सुदर्शन थापाको यो प्रोजेक्टलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ नै। यो सिनेमा याद गर्नुहोला आगामी भदौ 21 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउँदैछ। सुपरस्टार अनमोल केसी र जसिता गुरुङको बहुप्रतीक्षित चलचित्र फर्की फर्की यही जेठ 10 गतेबाट तपाईँको नजिकको सिनेमाघरमा चलचित्र फर्की फर्की।
बहुप्रतीक्षित चलचित्र पुजार सार्की, सुपरस्टारहरू आर्यन सिगदेल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।